दाइ नमस्ते।
नमस्कार।
अब नेपालको अहिले समसामयिक राजनीतिको बारेमा थोरै यसो तपाईँलाई प्रश्न सोधौँ कि भनेर यसो इन्टरभ्यू सुरु गर्न लागेको।
हजुर, धन्यवाद।
तपाईँलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
अनि अहिलेको समसामयिक नेपालमा घटिरहेको राजनीतिक भनौँ या कुनै के भन्ने होइन, यो अवस्थामा चाहिँ तपाईँलाई रबि लामिछाने अहिले अनुसन्धानको क्रममा जेलमा हुनुहुन्छ, तपाईँलाई के कस्तो लाग्छ?
अब रबि लामिछाने एउटा होइन युवाहरूको ढुकढुकीमा बस्न सफल भएको एउटा युवा नेता हो होइन। उहाँप्रति युवाहरूले धेरै नै आश गर्नुभएको छ र 6 महिनाको तयारीमा नै रबि लामिछानेको पार्टी रासोपाले चाहिँ अब 21 सिट ल्याउन सफल भएको छ। यसको मतलब युवाहरू चाहिँ परिवर्तनको पक्षमा छ भन्ने देखिन्छ र जुन कुराहरू अहिले चाहिँ रबि लामिछानेलाई एकहोरो ठुला राजनीति दलहरूको सरकार भएको बेला एकहोरो लखेट्ने काम गरिएको छ।
यो भनेपछि यो चाहिँ ऊ नै हो दाइ, भनेपछि यो प्रतिशोधको राजनीति भन्न चाहनुहुन्छ तपाईँ पनि?
जुन तरिकाले राज्यको अङ्गहरूले होइन कुनै पनि व्यक्तिमाथि छानबिन गर्न पाउँछ होइन, त्यो छानबिन नगर भन्न खोजे होइन, तर जुन तरिकाले होइन कसैलाई आफ्नालाई काखा र अर्कोलाई पाखा गरे चाहिँ आफ्ना नेताहरू चाहिँ सरकारीको होइन मुद्दामा उयसमा फँसेको अवस्थामा चाहिँ अब उनीहरूलाई चाहिँ कारवाही नगर्ने र रासोपाका अध्यक्षलाई चाहिँ रबि लामिछानेलाई चाहिँ एकहोरो होइन लखेटेको जस्तो देखिने। अर्को कुरो अब ब्लड प्रेसर एकदमै हाई हुँदाखेरि पनि स्वास्थ्य स्थिति अलिकति चिन्ताजनक हुँदाहुँदै पनि रातारात होइन एक ठाउँदेखि अर्को ठाउँतिर छार्ने ओर्ने जुन खालको यो ज्यादती गरिरहेको छ यो चाहिँ एकदमै निन्दनीय छ,
यो मानव अधिकार विपरीत छ
मानव अधिकार विपरीत छ। यो कुराको चाहिँ अब हामी युवाहरूलाई चाहिँ कसै पनि युवाहरू परिवर्तनको पक्षमा भएको युवाहरूलाई चाहिँ मन परेको छैन।
भनेपछि यो अनुसन्धान जस्तै अब उनले गल्ती नगरेको भए पनि त अब त्यस्तो त हुन्थेन होला, के उनी साँच्चीकै गल्ती गरेका त होला नि होइन र?
अब गल्ती भन्ने कुरा चाहिँ अब होइन के हो कसो हो त्यो चाहिँ राज्यको होइन कुरा हो, राज्यले अनुसन्धान गर्ने कुरा हो र रबि लामिछानेलाई अनुसन्धानै गर्नु पाउँदैन भन्ने कुरा चाहिँ होइन। तर अब त्यो चाहिँ अब पछि अनुसन्धान गर्दै जाँदा र अदालती फैसलाले दोषी हो कि होइन भन्ने कुरा देखाउला, तर जुन रूपमा अनुसन्धान गरिनुपर्ने हो, मानव अधिकारलाई ध्यानमा राख्नुपर्ने हो, त्यो कुरा चाहिँ अहिलेको सरकारले चाहिँ एकदमै व्यवस्था गरेको हो कि जस्तो लाग्छ।
हजुर। किन भन्दाखेरि यिनीहरूलाई पनि अलिकता पहिला पनि अब यो के अरे गृहबन्धु टी स्टेटदेखि लिएर अनि विभिन्न जग्गा दलालीदेखि लिएर हरेक कुराको उहाँ गृहमन्त्री हुँदाखेरि उनीहरूलाई पनि समात्ने भनेर एउटा गृहमन्त्री हुँदाखेरि उहाँले गर्नुभएको थियो, त्यो कुराको एउटा प्रतिशोध हो भन्ने हजुरको भनाइ छ त्यसो भए?
बिल्कुलै छ होइन। अब युवा नेता हो, केही नयाँ गर्छु भन्ने चाहिँ अब कोसिस गरेको पनि हो होइन।
तर गल्ती रहित त देखिएन नि रबि लामिछाने पनि।
होइन अब यसो हुन्छ, अब एउटा पत्रकार क्षेत्रमाबाट आएको होइन, अब कतिपय कुराहरू चाहिँ गल्ती मान्छेबाटै हुने हो होइन, कमजोरी हुन्छ है, तर उसकोले गर्न खोजेको सकारात्मक कुराहरूलाई चाहिँ अब हामीले एप्रिसिएटै गर्नुपर्छ, ऊबाट गल्ती नै हुँदैन भन्ने कुरा हो होइन। र सानो अदालतले गर्नुपर्छ र दोषी छ भने कारवाही गर्नुपऱ्यो होइन, अब निर्दोष छ भने चाहिँ उसले न्याय पाउनुपर्छ।
त्यसको फैसला चाहिँ अदालतले गर्छ।
र
अनि एउटा कुरो अहिले जुन उपनिर्वाचन भयो, कुनै ठाउँमा 4 मत कुनै ठाउँमा 10 मत त्यसरी ल्याएको छ। अहिले जुन 79 सालको जुन चुनावमा जसरी उनीहरूको लोकप्रियता थियो, त के अहिलेको यो उपनिर्वाचनले त उहाँको लोकप्रियतामा धेरै नै गिरावट आएको हो त दाइ?
अब साँच्चै भन्ने हो भने अब योभन्दा अगाडि पनि रासोपाको प्रतिनिधिहरू चाहिँ स्थानीय तहको चुनावमा होइन सहभागी भएको अवस्था होइन र प्रतिनिधि सभामा मात्रै होइन अब चुनाव लडेको अवस्था हो। र जुन तरिकाले अब एउटा पार्टी भइसकेपछि सङ्गठन बनाउनु पर्ने हुन्छ गाउँघर होइन, टोलमा एउटा गाउँपालिका नगरमा त्यो खालको तयारीहरू नभएको अवस्था हुनसक्छ र स्थानीय तहमा रहेका जनताहरूलाई चाहिँ उहाँहरूको के हो त खास स्पष्ट होइन, उहाँहरूको विचारहरू नै अलिकति अब प्रचार प्रसार गर्न नसकेको हुनसक्छ चाहिँ, त्यो भएर पनि अब अहिले चाहिँ
भनेपछि स्थानीय तहको मतलाई लिएर केन्द्रीय तहमा अथवा प्रतिनिधि सभासँग चाहिँ जोड्न मिल्दैन भन्न खोज्नुभएको दाइ?
एकदमै, किनकि प्रतिनिधि सभा र स्थानीय चुनाव चाहिँ अलिक फरक किसिमकै हुन्छ। किनकि अब स्थानीय तह भनेको प्रत्यक्ष जनतासँग जोडिएको होइन प्रतिनिधि हुन्छ भने होइन, अब प्रतिनिधि सभा भनेको चाहिँ अब उहाँ गएर चाहिँ नियम कानुन बनाउने स्थानमा हो होइन।
हजुर,
र अब त्यही भएर अब स्थानीय तहमा चाहिँ आफ्नो पकड जमाउनको लागि त्यहाँनिर गएर चाहिँ अब जनताहरूसँग भिजेर होइन, त्यहाँको स्थानीय तहमा चाहिँ के कस्ता समस्याहरू त्यसको पहिचान गरेर चाहिँ आफ्नो चाहिँ के भन्ने अब प्रचार प्रसार त्यो खालकोले गर्नुपर्छ जस्तो लाग्छ।
त्यो खालको नभए किनभने स्थानीय जनताहरूले पनि अब किन भन्दा व्यक्ति व्यक्ति हेरेर भोट हाल्ने चलन पनि हुन्छ होइन। अब उत्कृष्ट अब राजसभाले नेतृत्व उठाउन नसकेको पनि हुनसक्छ। अनि अब यो राजसभाको सभापति अब अदालतले गलत नठहराएको खण्डमा उनी जेलमा नबस्ने अवस्थामा पुग्यो भने अब पछिल्लो अवस्था र राजनीतिक घटनाक्रमले कुन रूप लिएला, के केपी ओली, शेरबहादुर जस्ता अब विभिन्न यी ठुला पार्टीहरूका नेताहरू भ्रष्टाचारका विभिन्न मुद्दाहरूमा अरबौँ खरबौँको भ्रष्टाचारको मुद्दामा जोडिएका छन्, के यिनीहरूलाई जेल हाल्न सक्लान् त
यस्तो हुन्छ, अब अहिलेको अब जुन तरिकाको अहिलेको हाम्रो चुनावी प्रणाली छ होइन, राज्य व्यवस्था छ, यो पनि अलिकति संसदीय व्यवस्थाको कारणले गर्दा पनि अब आफू सरकारमा जानको लागि चाहिँ अब आफ्नो बहुमत नआइन्जेलसम्म नआएको खण्डमा चाहिँ अब अन्य पार्टीहरूसँग गठबन्धन गरेर सरकार बनाउनु पर्ने हुन्छ।
संसदीय व्यवस्थाले?
अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति आफूले भने जस्तो नीति नियम होइन बनाउन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अब यो व्यवस्था नै अलिकति प्रत्यक्ष कार्यकारीतिर जानुपर्छ र त्यो गएको खण्डमा युवाले अलिकति क्षमतावान युवाले नेतृत्व गरेको खण्डमा चाहिँ अब यस्ता दरिलो प्रधानमन्त्री अथवा राष्ट्रपति भइसके पछाडि चाहिँ यस्ता प्रकारका होइन व्यतिथिहरू, अब यस्ता प्रकारका भ्रष्टाचारका होइन मुद्दाहरूलाई चाहिँ अगाडि बढाएर र दोषीलाई कारवाही गर्न सकिन्छ भन्ने लाग्छ।
व्यतिथिहरू। अनि अन्तिममा चाहिँ राजसभालाई तपाईँ के भन्न चाहनुहुन्छ अनि नेपाली जनताहरूलाई तपाईँको सन्देश के छ त?
अब राजसभालाई अब होइन धेरै पछाडि, धेरै समय पछाडि चाहिँ एउटा राजसभामाथि युवाहरूले भरोसा देखाएको थियो होइन, यो भरोसा चाहिँ टुट्नु भएन र यो राजसभाले केही गर्छ र परिवर्तन आउँछ र देशको विकास हुन्छ र एउटा न्यायपूर्ण सरकार बन्छ होइन, जनताको सरकार बन्छ भन्ने आश लागेको छ। र यो आश चाहिँ अब राजसभाका अन्य र अध्यक्षले पनि यो आशलाई मर्न दिनु भएन र त्यही अनुसारको नीति कार्यक्रम र होइन आगामी दिनमा अब पार्टीले गर्ने सङ्घर्ष यो तरिकाको हुनुपर्छ जस्तो लाग्छ।
ए भनेपछि अब तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। तपाईँ अब परदेशमा भए पनि आफ्नो देशप्रतिको आफ्नो देशको राजनीतिप्रतिको चासो दिएर यत्तिको तपाईँले आफ्नो राय राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
ल एकदमै होइन, अब आफ्नो मलाई पनि आफ्नो कुरा राख्न दिएकोमा भाइलाई पनि धेरै धेरै धन्यवाद। र यस्तै यस्तै समसामयिक कुराहरूमा जनताहरूलाई चेतनशील होइन बनाउनका लागि र राजनीति सम्बन्धी जानकारी जनतालाई गराउनको लागि यस्ता प्रकारका पत्रकारिता गर्दै जानुहोला। त्यसको लागि तपाईँलाई शुभकामना, साथै धन्यवाद पनि।
ल हस्, धन्यवाद हजुर।